चलिरहेको छ जिन्नाकी। ल ठिक छ, सबैलाई मुरीमुरी धन्यवाद छ। र श्याम राना त आए यहाँ नङको धुलो फाल्न आए, पेटी केयर मेटी केयर के के गरे, धुलो रहेछ त मेरो बाबु नि हो। सफा चाहिँ गर्न पर्छ, मान्छेले मुखलाई मात्रै यसो गर्छन्, त्यति मात्र होइन, हात पनि सफा गर्नुपर्छ, कपाल सफा गर्नुपर्छ, यता अनावश्यक रौँहरू पनि उखाल्नुपर्छ।
हेर्छ हो, एकदम सही।
कति महिना तालिम लिनु भएको हजुरले? ए नि तालिम लिएर पोख्त भएर ब्युटिसियन भएको यिनी नानीहरू पनि होइन।
6 महिना।
म यहीँ आउँछु नि घर आउला त फेरि यत्रो सबै सामान फेरि घर आइ बोकेर जानु पर्यो, अब यो सरजम बटाल्नु पर्यो, त्यही भएर यहीँ आउने हो, अन्त नजाने, यहीँ डायमन्ड। ए नङको धुलो झिक्दैछु रेटेर, खुसी लाग्यो डायमन्डलाई भेटेर, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, नङको धुलो झिक्दैछु रेटेर, खुसी लाग्यो दिदीलाई भेटेर, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
आउनुभयो मायालु पनमा श्याम राणालाई स्वागत छ डायमन्डमा, चागुना रन्थान मोहनी भाकैले हान्यो मलाई बाण।
डायमन्डमा चाँगु नारायण थान मोहनी आँखैले हान्यो मलाई बान, भयो सुनौलोपनमा श्याम राणालाई स्वागत छ डायमन्डमा चाँगु नारायण थान, मोहनी भएकैले हान्यो मलाई बान।
आउनुभयो मायालु श्याम राणालाई स्वागत छ डायमन्डमा, चागुना रन्थान मोहनी भाकैले हान्यो मलाई बाण, मोहनी भाकैले हान्यो मलाई बाण।
दिदी पुरानो गायककार नि हो, पुरानो भन्दा अग्रजै हुनुहुन्छ।
कुराकानीलाई अगाडि बढाउँ।
उहाँको कतिवटा एल्बम छ दिदी?
मेरो होला 5, 7, 10वटै जति होला। मेरो आफ्नै चाहिँ गीत त मैले 50वटा भन्दा बढी गाएको हो।
क्यासेटको जमाना, क्यासेटको जमानामा हो त नि, हामी त क्यासेटको जमानाको अहिलेको हामी होइन त।
हो।
60 61 62 सालतिरबाट हो कि गीत गाएको त।
म हुन्छ।
ए म त जहाँ जाँदा पनि बसमा पनि हिँड्यो भने पनि चिन्यो भने श्याम राना होइन भन्छन्, अनि त्यहाँ त भाडा लिन्नन् बसको।
ए
त्यहाँ यसो पोखरा बुटोलतिर गएँ भनेदेखि माइक्रोको ड्राइभरले बाटा भात खुवाउँछन्, त्यस्तो भएको छु दिजु म त आजकल त, के भएको होला।
ए आउनुभयो मायालु पनमा श्याम राणालाई स्वागत छ डायमन्डमा, चागुना रन्थान मोहनी भाकैले हान्यो मलाई बाण।
डायमन्डमा चाँगु नारायण थान, मोहनी आँखैले हान्यो मलाई बान, भयो सुनौलोपनमा श्याम राणालाई स्वागत छ डायमन्डमा चाँगु नारायण थान, मोहनी भएकैले हान्यो मलाई बान।
आउनुभयो मायालु श्याम राणालाई स्वागत छ डायमन्डमा, चागुना रन्थान मोहनी भाकैले हान्यो मलाई बाण, मोहनी भाकैले हान्यो मलाई बाण।
वाह।
हे नङको धुलो झिक्दैछु रेटेर, खुसी लाग्यो डायमन्डलाई भेटेर, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, नङको धुलो झिक्दैछु रेटेर, खुसी लाग्यो दिदीलाई भेटेर, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
भनेपछि के छ दिदी, गीत गाउनुहुन्छ कि के छ? कुराकानीलाई अगाडि बढाउँ।
दिदी पुरानो गायककार नि हो, पुरानो भन्दा अग्रजै हुनुहुन्छ। उहाँको कतिवटा एल्बम छ दिदी?
मेरो होला 5, 7, 10वटै जति होला। मेरो आफ्नै चाहिँ गीत त मैले 50वटा भन्दा बढी गाएको हो।
क्यासेटको जमाना, क्यासेटको जमानामा हो त नि, हामी त क्यासेटको जमानाको अहिलेको हामी होइन त।
हो।
60 61 62 सालतिरबाट हो कि गीत गाएको त,
म चाहिँ 60।
60बाट एल्बम निकाल्नु। ठिक छ।
ल एउटा गीत कुनै जाओस् न दिदी, के कुराकानीलाई अगाडि बढाउँ?
कस्तो छ त व्यापार बिजनेस कस्तो छ? यहाँ कतिजना स्टाफ राख्नु भएको छ? कहिलेबाट खोल्नुभयो यत्रो ऊ? ए कति लाख होला नि त यस्तो डेकोरेसन गराउँदा, कति लाख होला नि परै।
छ धेरै अब लगानी त। अब मेरो चाहिँ यहाँ दुईवटा छ नि त, तल ग्राउन्डमा पनि छ, दुईवटा छ।
ए अझ एउटा मात्र होइन? ए हजुरको त उहाँ सुन्दरा काठमाडौँ मलान भाजे मान्थे, त्यहाँबाट यता सरेको फेरि।
हजुर हजुर, त्यता पनि अब छ भनौँ न होइन। अनि त्यसपछि यहाँ भयो।
ए
अब खोइ अब सबैले माया गर्नु भएको छ, भाग्यले साथ दिया भनौँ कि अथवा सबैको माया पाएको भनौँ। एकदम सर्भिस पनि बिजीको बिजी बिहानदेखि बेलुकासम्म, अनि ट्रेनिङ पनि बिजीको बिजी।
ल बिजी भएकै राम्रो।
अहिलेसम्म चाहिँ एकदम सबैको साथ माया पाएको छु। त्यसपछि अबको दिनमा के हुन्छ थाहा छैन।
ल ठिक छ, कोही बात नै, चलिरहेछ, चल्ता है हो नि त। घिन्ताउँ घिन्न कि घिन्न कि चलिरहेछ जिन्दगी। ल ठिक छ, सबैलाई मुरीमुरी धन्यवाद छ। र श्याम राना त आए यहाँ नङको धुलो फाल्न आए, पेटिकेयर मेटिकेयर के के गरे, म पनि जान्छु कहाँ होला पार्लर सम्बन्धी सेवा लिन पर्यो भन्नुहुन्छ भनेदेखि सामाखुसी चोकैमा रहेको अहिले भर्खरै निर्माणाधीन यो स्क्वायर मलको दोहोरो तल्लामा है त, स्क्वायर मलको दोहोरो तल्लामा ग्राउन्डमा छ।
दोस्रो अनि यो ग्राउन्ड र दोस्रोमा छ।
ल अनि यो पसल नम्बर कति भन्छ यो?
पसल नम्बरै त अहिले राखिसकेको छैन।
ए हो, यहाँ आएपछि डायमन्ड ब्युटी सैलुन भनेपछि च्याट्ट सबैले चिनेका छन्, देखेका छन्।
हजुर, नयाँ ब्युटी हब
र दिदीलाई आएर भेटेर च्याट्ट के लिने हो, तालिम लिने हो कि सेवा लिने हो कि दिने हो कि जम्मै कोही बात नै। यी यसरी हेर्नु त कति राम्रो गरेर, मेरो नङ त आज त टिलिक्कै फोटै खिच्ने जस्तो भएछ है मेरो नङ त। ए यत्रो धुलो रहेछ त मेरो बाबु नि। हो, सफा चाहिँ गर्नुपर्छ। मान्छेले मुखलाई मात्रै यसो गर्छन्, त्यति मात्र होइन, हात पनि सफा गर्नुपर्छ, कपाल सफा गर्नुपर्छ, यता अनावश्यक रौँहरू पनि उखाल्नुपर्छ।
हेर्छ हो, एकदम सही हो।
खुट्टामा नि हेर्नु त कति धुलो हुँदो रहेछ, यो के अरे खुट्टाले कति दुःख पाएर देश विदेश कहाँ कहाँ गयो, यसलाई पनि राम्रो बनाउन पर्छ। ए आ त म त कति राम्रो भएँ के नानीहरू, यिनीहरूले त कति जानेका हुन्। कति महिना तालिम लिनु भएको हजुरले? ए नि तालिम लिएर पोख्त भएर ब्युटिसियन भएको यिनी नानीहरू पनि।
6 महिना तालिम लिएर यिनीहरूले काम गरे वर्षौँ भइसक्यो।
ल धन्यवाद छ।
के छ नानीहरू चाहिँ मन परेन भने तपाईँलाई?
हो नि त लौ काम राम्रो भयो नि, मान्छेको चाम राम्रो होइन, काम राम्रो चाहिन्छ हेर्नुहोस्। हो ए कति धेरै फोहोर रहेछ मेरो त।
फेरि नङ सफा गर्नको लागि के छ, उतै लिएर जाउँ जस्तो भएर नि दाजु।
होइन म यहीँ आउँछु नि, घर आउँला त फेरि यत्रो सबै सामान फेरि घर आइ बोकेर जानु पर्यो, अब यो सरजम बटाल्न पर्यो, त्यही भएर यहीँ आउने हो, अन्त नजाने, यहीँ डायमन्ड ब्युटी सैलुनमा आउने च्याट्ट। अब म अर्को पालि आउँदा फेसियल गर्ने, कपाल काट्ने, वाक्स गर्ने गरेर आउँछु है त। ल धन्यवाद।
हस् धन्यवाद दिदी, के भन्नुहुन्छ अन्तिममा?
उहाँलाई धेरै धेरै धन्यवाद हामीलाई सम्झेर आउनु भएकोमा।
मलाई हेर्नुहुन्थ्यो
र अब किन नहेर्नु पनि हुन्छ है।
हो
अब फिल पनि एउटै, त्यही माथि अब यत्रो देशको गहना होइन, एकदम गहना पनि एउटा अमूल्य भइसकेको गहनालाई नहेर्ने नदेख्ने कुरा हुन्छ।
हजुर हजुर। ए म त कति अमूल्य भएको छु। ए म त जहाँ जाँदा पनि बसमा पनि हिँड्यो भने पनि चिन्यो भने श्याम राना होइन भन्छन्। अनि त्यहाँ त भाडा लिन्नन् बसको। त्यहाँ यसो पोखरा बुटोलतिर गएँ भनेदेखि माइक्रोको ड्राइभरले बाटा भात खुवाउँछन्। त्यस्तो भएको छु दिजु म त आजकल त, के भएको होला अन्त माया पाएको त होला नि।
सबैको माया पाएर नि, त्यो आफूले केही दिएको थियो र त त्यो माया पाए नि, केही नदिएको भए त पाउँदैन थियो नि त।
ल सबैलाई मुरी मुरी धन्यवाद छ। हो त नि, ए हो त नि, के सबैलाई इन्टरटेनमेन्ट भएको छ भन्छन् के।
हो, एकदम एकदम एकदम।
हो त नि। ल
अब अरूको दोहोरी हेर्नु र तपाईँको दोहोरी हेर्नुमा छुट्टै खालको एउटा मान्छेले इन्जोय गर्छन् क्या, होइन?
हजुर हजुर। इन्जोय सँगसँगै मैले चाहिँ केही समाज परिवर्तनको लागि केही गर्नुपर्छ, मनोरञ्जन सँगसँगै हामीले सकारात्मक सन्देश पनि दिनपर्छ।
हो, सन्देश पनि हो प्रभाव।